हामी धन्यवाद दिन आएको। तपाईँहरूले एकदमै उत्साहका साथ यो फिल्म यत्रो दिनदेखि हेरिदिनु भएको छ। अब ल एकदमै फिल्म हेर्नुहोस् राम्रोसँग है। हामी तपाईँहरूसँगै हेरिरहेको हुन्छौँ है। अनि फेरि अहिले पछि भेटौँला है त। ल नमस्ते।
म अशोक शर्मा यहीँ झापाको कलाकार हो। हाम्रो भद्रपुरमा हामीसँगै पढ्नुभएको हाम्रो सहपाठी हो। त्यस कारण हामी झापालीलाई माया गरौँ, झापालीले बनाएको फिल्मलाई माया गरौँ। हजार नगरौँ न अर्कोमा
चढी नै सक्यो।
सबै उसको रुल्समा चल्छ।
कति तल्लामा हो? यत्रो लामो समयसम्म दर्शकहरूले एकदमै उत्साह साथ सहभागिता देखाउनु भएकोमा यसरी अब अहिले हाम्रो पूर्वको भिजिट छ, पश्चिम पनि हामी जान्छौँ। त्यसरी हामीले एकदम सेलेक्टेड ठाउँहरूमा गएर चाहिँ दर्शकहरूलाई धन्यवाद दिने कार्यक्रम अनुसार हामी अहिले अब जति उपलब्ध भएको चाहिँ कलाकार साथीहरूसँग एउटा टिम हामी हिँडेको। जुन थिएटरमा चल्छ ऊ थिएटर पनि त्यसको चाहिँ 50% चाहिँ सेयर होल्डर जस्तो हुन्छ। त्यस कारणले उसले पनि त्यो फिल्म त्यति बेला मात्रै सम्म मात्रै चलाउँछ जब उसलाई त्यसबाट मुनाफा हुन्छ। त्यो मुनाफा नहुने स्थितिमा फिल्म चेन्ज हुन्छ होइन। त्यस कारणले गर्दाखेरि फिल्मको व्यापार त हामीले पहिलो हप्ताको व्यापार हामीले सार्वजनिक गरेका थियौँ, त्यो तपाईँहरूले सायद थाहा पनि पाउनुभयो होला होइन। अब यो अब भोलि दोस्रो हप्ता कम्प्लिट भयो भने हामी फेरि एक दुई दिनमा दोस्रो हप्ताको टोटल, दोस्रो हप्तासम्मको टोटल कलेक्सन पनि हामी भन्छौँ होइन। पहिलो हप्ताको चाहिँ हाम्रो पहिलो 7 दिनको चाहिँ 3,02,72,249 रुपियाँको व्यापार गरेको थियो। तपाईँहरूलाई थाहै होला, त्यो हामीले काठमाडौँमै मिडियामा गरेको थियो।
चलचित्र चाहिँ अपेक्षा गरे भन्दा राम्रो चलेको, तपाईँहरूको अपेक्षा गरे जस्तो भएन कि के लाग्छ यहाँलाई, कस्तो छ?
होइन। हामीले जुन किसिमले यो चलचित्र चाहिँ अब एउटा कुरा चाहिँ के हुन्छ भने हेर्नुहोस् है, सबैलाई आफ्नो फिल्म एकदमै राम्रो लाग्छ होइन, र त्यो सबैलाई त्यस्तै लाग्छ। तपाईँले लेख्ने तपाईँको न्युज अनलाइन जे हो त्यो तपाईँहरूलाई भयङ्कर लाग्छ है, तर त्यो अब अरूलाई कस्तो लाग्छ भन्ने कुरा आउँछ होइन। त्यस कारणले गर्दाखेरि अब हामीले डेफिनेटली कुनै पनि फिल्म यो समयसम्म चल्नु भनेको त्यो फिल्ममा केही भएर नै चलेको हुन्छ, नभए त एक सो पनि चल्दैन अचेल फिल्म। पहिला जस्तो छैन, पहिला जस्तो नेपाली फिल्म हेरिदिउँ भनेर हेर्दैन अचेल, किन एकदमै कम्पिटिसन छ होइन। कम्पिटिसनमा चाहिँ राम्रो फिल्म नभइकन त्यो टिक्दा पनि टिक्दैन
अशोक सर, यो अब पछिल्लोचोटि चाहिँ नेपाली फिल्म अब कमेडी बेसमा गयो भने मात्र चल्छ भन्ने कन्सेप्ट बसेको हो। अहिले पछिल्लो जुन चलचित्र अलिक प्याक भएको छ, अलिक हाउसफुल भएको छ हलहरूमा, त्यो चाहिँ विशेष कमेडी बेसको फिल्महरू चलेको देखिन्छ। अब यो अलिकति बेस चेन्ज गरेको हो निर्देशकहरूले, के हो
होइन। एउटा कुरा के हो भने इन्टरटेनमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो होइन।
निर्माता?
हामीले चलचित्र भन्दाखेरि एकदमै जस्तै मोस्टली चाहिँ अब जर्नलिस्टहरूले बुझ्ने चाहिँ के हो भने फिल्ममा केही सन्देश हुनु पर्यो, आर्ट हुनु पर्यो, के हुनु पर्यो भन्ने मात्रै हुन्छ। तर चलचित्रमा इन्टरटेनमेन्ट नभए कुनै पनि वस्तु त्यसमा फिट हुँदैन। चाहे त्यो सन्देश दिएको छ भने पनि त्यसलाई इन्टरटेनिङ तरिकाले नै सन्देश दिएको छ भने त्यो सन्देशलाई ग्रहण गर्ने दर्शकको सङ्ख्या एकदमै धेरै हुन्छ। तपाईँले दिएको सन्देश धेरैभन्दा धेरैमा जाओस् भन्ने सोच न हो हाम्रो होइन। त्यस कारणले गर्दाखेरि इन्टरटेनमेन्ट एकदमै इम्पोर्टेन्ट कुरा हो। फिल्ममा इन्टरटेनमेन्ट छैन भने कोही पनि हलभित्र 2 घन्टा 2.5 घन्टा टिक्नेवाला पनि छैन होइन। अहिले जस्तै जय भोलेले एउटा सफलता प्राप्त गरे तापनि मैले जय भोले 2 भनेर चाहिँ अहिले सोचेँ, फेरि सिक्वेल भनेको कुरो चाहिँ इमिडिएट हुने कुरा चाहिँ होइन होइन। इमिडिएट किन सिक्वेलमा झन् ठुलो च्यालेन्ज हुन्छ।
किनभने एउटा सिक्वेल भनेको त्यही मात्रै बन्छ जुन फिल्म हिट हुन्छ। त्यो हिट भएको फिल्मले अर्को फिल्मको लागि झन् अझ त्योभन्दा बेटर बनाउनु पर्ने हुन्छ। त्यस कारण त्यसमा धेरै अझ बढी मेहनत हुन्छ। संसारमा जहाँ पनि हेर्ने हो भने सिक्वेल भनेको 3-4 वर्षको ग्यापमै आइरहेको हुन्छ क्या।
एकदम त्यो दृश्यहरू क्या, जस्तो तपाईँहरू खाइरहनुहुन्छ नि त मदिरा, कहाँबाट आयो भन्ने कुरा सानो दोकान पनि देखाइदिएको थियो भने एउटा अटोमेटिक टेबलमा बस्छ खान्छ गर्छ, सानो पसल अथवा कसैले ल्याएर दिएको भए एउटा त्यो। अनि अर्को चाहिँ अन्तिममा अथवा बिचमा अर्को तपाईँको साथी जान्छ होइन, तपाईँले सबै सिमेन्ट बाङबुङ पारिदिनुहुन्छ होइन, त्यो बिचमा तपाईँ यति क्रूर निर्दय बन्नुहुन्छ क्या, थोरै खोजी गर्नु पर्थ्यो, फेरि एक्कासी कसरी मिलिहाल्नुहुन्छ क्या?
तिनीहरूको यस्तो छ त्यसमा, पहिला त त्यो म रक्सी कसरी खायो, केही रेस्टुरेन्ट हुनु पर्थ्यो अथवा भट्टी हुन पर्थ्यो, त्यो चाहिँ त्यो उसको इट्टा भट्टाको छेउको अफिस हो।
सानो गाउँको भट्टी अघि स्टाइलको
तपाईँले मार्क गर्नुभएको छ कि नै? इट्टा भट्टा त्यसको ब्याकग्राउन्डमा छ नि, त्यसको त इट्टा भट्टाको त अफिस हुन्छ नि त हरेक होइन, उसको अफिस हो होला, अब त्यो अफिस भनेर इस्ट्याब्लिस गरेको छ, तर इट्टा भट्टाको छेउमा उनीहरू बसेर खाने ठाउँ भएपछि त्यति चाहिँ अलि तपाईँहरूले पनि सोच्नुपर्छ त्यो कुरा होइन, क्लियर एकदमै।
पकाएर दिने कोही मान्छे त हुन्थ्यो, भट्टीमा पनि अटोमेटिक त पाक्दैन होइन,
त्यो त रेस्टुरेन्टबाट ल्याएको नि हुनसक्छ नि, त्यसरी पनि सोच्न सकिन्छ।
ल्याएको हो हुन्छ। र पनि एनिवे त्यो सानो भइहाल्यो। अनि त्यो कसरी सबै मिलिहाल्नु भयो कि सानोमा दुईजना मिल्थ्यो खोसेर खान्थ्यो भन्ने कुरा देखाउँछ त्यहाँनिर।
यस्तो हो त्यो कस्तो भने क्यारेक्टरहरूको होइन हो, त्यही हो, क्यारेक्टरहरूको स्वभाव हुन्छ कि तपाईँको कस्तो भने कोही कोही मान्छे हुन्छ नि उतिखेर झड्याङ्ग रिसाउँछ साथीसित, एकछिनमा फेरि मिलिहाल्छ। मान्छेहरूको स्वभावजन्य कुराहरू
तर 2.5-3 वर्षसम्म तपाईँले खोजी निन्दै गर्नु भएन क्या त्यहाँनिर साथीलाई
के विषयमा? ए हराउँदाखेरि, हराउँदा त अब तपाईँको त्यो अलिकति लास्ट आवरमा आएर त तिनीहरूको त्यो दुश्मनी भनौँ न मनमुटाव चाहिँ अलिकति चरम बिन्दुमा पुगेको अवस्थामा भएर त्यस्तो भएको होइन।
हराउँदा। त्यो एउटा पार्ट हो।
पहिला त एउटा कुरा चाहिँ पहिला तपाईँको जुन कुटाइ खायो त्यो जय क्यारेक्टर गएर इलाममा, त्यसपछि ऊ गएर बचाएको हो नि फेरि कुटाइ खाने स्थितिमा।
हो हो हो।
तत्कालीन समयमा त उसलाई त त्यति बेला उसले आफ्नो त्यो दुश्मनै भए पनि जे होस् आफ्नो गाउँको एउटा समकालीन साथीले बचायो भनेपछि त्यो प्रति कति के अरे अनुग्रहित हुन्छ होला त्यो क्यारेक्टर होइन।
त्यो जस्तै बोल्दै गर्दा यति झगडालु तपाईँ होइन, यति झगडालु, तर अन्तिममा आएर ठ्याक्कै कसरी फेरि त्यो ठ्याक्कै झगडा गरेर गरेर मान्छे अन्तिममा आएर चाहिँ के पोइन्टले चाहिँ मन फिर्यो भन्ने कुरा चाहिँ ठ्याक्कै कथामा आएन क्या फेरि।
किन आएको छैन? आएको छ। इम्प्याक्ट कसरी झन् त्यो त प्रेमको जित हो नि त, त्यसलाई झन् नेगेटिभ त्यो जस्तै त्यो केटाले पनि त्यो केटीलाई माया गरेर बिहा गर्न खोजेको त हुँदैन होइन।
थिएन भने अन्तिममा
भनौँ त्यो केटीलाई रियलाइज हुनसक्छ नि त मैले रङ गरेर रहेछु डिसिजन, ताकि बरु म ठिक छ उमेर सानो घटै थोरै भए पनि म चाहिँ अल्टिमेटली एकदमै माया गर्ने मान्छेसितै म जीवन बिताउँछु भनेर मान्छेको साइकोलोजी त एकछिन एकछिनमा चेन्ज हुन्छ नि। अनि फेरि त्यसले जुन फ्याक्ट कुरा थाहा पाएपछि त्यो केटाले मसित किन बिहा गर्दैछ भन्ने थाहा पाएपछि त उसको लागि त त्यस बिहा त्यो केटासँग गरेर गयो भने ठुलो च्यालेन्ज हुन्छ नि त जीवनमा होइन।
त्यो त सलोनले भनेको कुरा दाइले सुनेर आएर भनिसके पछाडि अनि चेन्ज भयो भन्ने।
हो त्यो त त्यही त हामीले गरेकै त्यही हो चेन्ज।
जस्तो भोले भन्ने पात्रलाई जसरी तपाईँले सशक्त बनाएर ल्याउनु भएको थियो, अन्तिममा गएर चाहिँ एकदम निराशाजनक दर्शकले पाएको छन् है, यसलाई कसरी लिनुभएको थियो?
त्यो त कथा हो, हेर्नुहोस् कथामा कुनै घटनाक्रमहरू भएनन् भने त्यो कथा नै हुँदैन। त्यसकारण त भोले यसलाई सशक्त रूपमा चाहिँ डेभलप गरेर त्यसको एउटा सपना भएको मान्छे हो नि त भोले।
ठिक छ ठिक छ, अरू सर।
जयसित कुनै सपना छैन, त्यो केटी बिहा गर्न पाएको, त्यसको सपना त त्यो एउटा सोसाइटीसित जोडिएको सपना हो भोलेको। त्यसपछि त्यो सपना आफूले पुरा गर्न नसक्दाखेरि त ऊ त पीडित छ नि बिचरा। अनि त्यो सपना त आखिर एउटा सच्चा मान्छेले देखेको सच्चा सपना अल्टिमेटली आफू नरहे पनि त्यो पुरा हुन्छ कि कुनै एउटा पोइन्टमा पुगेर। त्यो एउटा हाम्रो रियल लाइफको चाहिँ।
होइन, म चाहिँ के भने ठ्याक्कै अब अशोक दाईको धेरै धेरै पछाडि आएको फिल्म हो होइन, पहिला पहिला हेरियो, ग्याप पनि भयो, डिसेनतिर लाग्नुभयो दाजु केमा लाग्नुभयो होइन।
अब सकौँ है, अब सकौँ फिल्म हेर्नु।
म चाहिँ प्रपरली खगेन्द्र लामिछानेको कथा मन पराएर हो क्या, उसको एक दुईवटा फिल्मको कथाहरू मन परेर छिरेको थिएँ क्या म चाहिँ हलमा।
हजुर
तर अझै पहिलाको जस्तो पशुपति प्रसाद जस्तो, धनपति जस्तो अथवा टुल्के जस्तो होइन, त्यो अझै
होइन, एउटा कुरा चाहिँ के हो भने यो फिल्म चाहिँ नि पशुपति प्रसाद, टुल्के, धनपति जस्तो फिल्म
यसमा जस्तो खगेन्द्र दाई चाहिँ कतिको यो विगतको भन्दा फिल्म अरू फिल्म गर्नुभयो, अहिले कति सेटिस्फाई हुनुहुन्छ यो फिल्ममा लिएर?
म भन्छु अहिले
चाहिँ होइन क्या। त्यो चाहिँ प्योर आर्टिस्टिक फिल्म हो।
म यसलाई जोडिदिउँ है।
यसलाई जोड।
कस्तो भने अब हेर्नुहोस्, पाँचवटा एउटै हातको औँला हो नि, कम घटी हुन्छ।
भएर आउँदैन।
यो हातको यो औँलाको छुट्टै काम छ होइन, यो औँलाको छुट्टै काम छ, यो पाँचवटा औँलाको काम पनि छुट्टै छुट्टै हुन्छ एउटै हातको होइन। भनेपछि एउटा मान्छेले बनाएको अथवा लेखेको सिनेमाको त्यसको चाहिँ त्यो पृष्ठभूमिदेखि लिएर त्यसको त्यो पर्पोज भन्छ नि, सिनेमा बनाउनुको पछाडिको कारण के हो, त्यो सबै चिज अलग अलग हुन्छ।
सक्यो सक्यो अब।
जस्तै योभन्दा डेफिनेटली मेरो अगाडिको सबै सिनेमाहरू आर्टिस्टिक छन् हो, सोसाइटीसँग एकदमै नजिक जोडिएका छन् र रियलिस्टिक बेसमा बनेको छ।
छन् हो।
त्यो भन्दैमा मैले सधैँभरि त्यस्तै फिल्म बनाउनुपर्छ अथवा खेल्नुपर्छ भन्ने म एक्टर भएको नाताले।
चाहिँ त्यो म सोच्न हुँदैन। अब जस्तै यो सिनेमा जय भोले रिलिज भयो, जय भोले र मेरो अगाडिको सिनेमा एकदम अपोजिट, अलग छन्, अलग खालका छन्, सोसाइटीकै कथा छ यसमा पनि, तर अलिकति सिनेमेटिक लिबर्टी लिएर हामीले यसलाई चाहिँ मोर कमर्सियल बनाएको छौँ अहिले चलन चल्तीको भाषामा। त्यसले गर्दाखेरि कति एउटा अडियन्सको ठुलो, जस्तै मेरो सिनेमा योभन्दा अगाडिको कुनै सिनेमाले भन्दा यसले धेरै बिजनेस गर्यो होइन, भनेपछि म एउटा अभिनेताको नाताले यति ठुलो अडियन्सको मासलाई त मैले सधैँ इग्नोर गरेर रहेछु, जुन चिज गलत पनि थियो। तर मैले यो भन्दैमा म अब जय भोले जस्तै सिनेमा खेल्छु भन्ने होइन सधैँ। म मेरो आफ्नो मूलधार, मेरो आर्टिस्टिक फिल्मको करियर म छोड्दै छोड्दिनँ, मेरो त त्यो जीवन हो झन् होइन।
हो,
र त्यो गर्नुको साथै म कहिलेकाहीँ यो अलिकति कमर्सियल सिनेमा जसको एउटा ठुलो अडियन्सको मास छ होइन, त्यो चिजमा पनि म जान्छु।
त्यो अपेक्षा चाहिँ अलिकति भयो।
अब सिने विश्राम हुन्छ।
त्यसकारण मलाई चाहिँ अब मेरो जीवनको एउटा एक्सपेरिमेन्ट थियो यो होइन, यो एक्सपेरिमेन्ट सक्सेस भयो होइन।
अनि अरू सबै राम्रो छ, लसुदीले खेदेको पनि राम्रो छ
ठिकै छ।
तपाईँले आफूले लेखेको कथामै तपाईँ आफू अभिनय गरिरहनु भएको छ है।
होइन,
अरू त्यस्तो कथावस्तु जो चाहिँ तपाईँले खेल्नको लागि
तेरो पनि ठिक छ, तेरो पनि ठिक छ।
तपाईँ उता जानु, तपाईँ सोध्दा तपाईँ निस्किनु, माथि जानु हेर्नु।
आफूदेखि बाहेक अरूको कथामा खेल्नुहुन्छ कि?
किन नखेल्ने म त त्यसको यति व्यग्र प्रतीक्षामा छु कि मैले धेरै ठाउँमा भनेको छु, म आफू राइटर भएर काम गर्दाखेरि जस्तै राइटरले हरेक क्यारेक्टरलाई चिनेको हो, चिनेपछि नै लेख्न सकिने हो। र अभिनेताले पनि जस्तै त्यो रोल गर्ने क्यारेक्टरले पनि अभिनेताले पनि ती सबै फिल्मको क्यारेक्टरहरूलाई चिन्नुपर्छ कि त्यो क्यारेक्टर बनाउँदाखेरि। मलाई जहिले पनि के अप्ठ्यारो पर्छ भने स्क्रिप्ट राइटिङको फेज चलिराख्दाखेरि अन्तिम अन्तिमसम्म त्यसमै बिजी हुन्छु म, अनि एक्टर भएर काम कहिले पनि गर्नु पर्दैन।
सकौँ होइन
तर मैले पनि प्रतीक्षा गरिरहेको छु कि म राइटिङ गरिसकेपछि पनि 1-2 महिना 4 महिना खाली गरेर म त्यो राइटरले राखेको त्यो क्यारेक्टरप्रतिको धारणालाई हटाएर अभिनेताको धारणाले चाहिँ त्यो क्यारेक्टरमा काम गर्न पाए कस्तो हुन्थ्यो भन्ने मलाई पनि लाग्छ।
के
तर मलाई अवसरै भएको छैन अहिलेसम्म।
तपाईँको कथालाई तपाईँले कति न्याय गर्न सक्नुभयो?
अहिलेसम्म हेर्दा मैले अन्याय चाहिँ गरेँ जस्तो लाग्दैन।
नलाग्नु स्वाभाविक हो, किनभने तपाईँ आफै त्यसको रोलमा हुनुहुन्छ।
हो, त्यो त तपाईँहरूले जज गर्ने हो नि त।
अनि त्यो त भयो कि न्याय भन्दा पनि होइन, खन्दाले न्याय गरेको छ कि, तर होइन खन्दाले न्याय गरेको छ तर
होइन, मैले त न्याय गरेको छु भन्छु, मैले त न्याय गरेको छु भन्छु, तपाईँले भन्नु पऱ्यो कि अब यो न्याय भएछ कि भनेर।
होइन उहाँले आफूमा गर्नु भएको छ कि त्यो ब्रुसली जस्तो भएन क्या बुद्ध। त्यही भने ब्रुसली साँच्चै देखाउनु पर्ने हो नि त, लड्या छ लड्या छ भाग भाग भनेको छ, यस्तो देखाएर
एकछिन।
अनि।
तपाईँले कुनै एउटा पार्ट छुटाउनु भएको होला कि यो किन ब्रुसली बनिराखेको छ र यसको औकात कति हो भन्नेमा एक ठाउँमा छ कि एक ठाउँमा चाहिँ छ होइन। अनि मैले टोटल त्यही ब्रुसली नै बन्नु पनि नमिल्ने खालको क्यारेक्टर थियो होइन, सकिन्थ्यो होला।
त्यत्रो मितको लागि गर्नुपर्ने भागेको छ भएछ।